Hello guys, welcome to my new vlog. अनि हामी चाहिँ आजको व्रतबन्धन र चौरासी पूजाको लागि हामी केराको पात लिन, ए केराको खम्बा लिन आएको छौँ। सबैजना छौँ यहाँ, यी भाइ भयो, यता दोस्त दाइ अनि उता सागर छ। टक्क लाएर हामी अब केराको के अरे त्यो उखाल्छौँ अनि लिएर जान्छौँ अनि त्यतिखेर भेटौँला। ल हस्, बाई बाई। बाबा केरा कत्रो छ?
यो गाह्रो छ।
ए
केरा त बाह्र खाएको। यो गाह्रो छ त है, योभन्दा सजिलै तल छ क्या एउटा हेरौँ त।
ल जाऊँ बुवा जाउँ।
हो सजिलो हेरौँ।
ल आइज आइज केटा आइज, तिमीहरू नि हो पावरफुल भनेको हाम्रो त।
दिपेशले उकाइहाल्छ नि, टेन्सन नगर। यी ओहो ए नतान कहाँ यहाँ फटा यहाँ दादागिरी बेलुका चोर्न गयो जस्तो नगर न।
फेरि यतापट्टि आँसीले काटेर त बाबु, यो आँसी लिएर फेरि यतापट्टि।
आज केराको दुर्घटना भएको छ अनि जिल्ला प्रशासन स्याङ्जा सरहदीबाट खटिएको विवशको टोलीले सकुशल उद्धार गरी सकुशल उद्धार गरेको छ भने एउटा चाहिँ घाइते छ, अर्को चाहिँ मृत्यु भइसकेको छ। एउटालाई चाहिँ सकुशल उद्धार गरेको छ भने डिएसपीमाथि थोरै यसो चोटपटक पनि लागेको छ। दिपेशले पनि हाम्रो क्याप्टेन दिपेशको नेतृत्वमा हे आ केरा ड्याङ्ग बोकेछन् केटाहरूले। यता यी टोली हाम्रो टोलीहरू थाकिसके, ठगुवा माकुरी एउटा जकेट पनि अरूलाई बोका माकुरी। यस्तो दिपेशले अहिले लासलाई जुरुक्क उचालेको।
नेत्र हो त नि, अब उ त
हे सन्छ गुलेली चलाउने होइन नि अन्त।
मैले भने अब अहिलेका छोरा भने गृह मन्त्रालयको
ऐ
अब पाप्दैन
हुकुम बमोजिम चल्ने भयो बाबु।
अब पाप्दैन सब तेरो गुदोली त होइन।
अब त्यो सोध्ने भएनन् माता पिताको।
ए
गर्दाखेरि हामी पनि उता नजाने कारण
कहाँ हुने हो मेरो गुलेली हुन नि।
अब हाम्रो भयो
भाउजूको टिको लाउँदैन भने उसले लिएर आउनु पर्ने हो कि?
उसले भ्लग बनाएन।
कहाँ हुने हो यस्तो कुरो सबै दाइलाई दिनु, अहिले सबै दाइलाई दिन्छु नि।
रूपासित हो
के छ कान्छा? क्यारिस्तानी नाक्ने दुई चार शब्द।
म बाबु अब त्यो छोराले अब ल्याए हो म अब त्यसो हुनाले
यो मेरा केही शब्दहरू म के भन्न चाहन्छु, लाइक सेयर सब्सक्राइब।
अस्मिता
होइन अस्मिता दिदी,
हुन्थ्यो, त्यो छोराले ल्याउँदैन नि।
ए अस्मिता।
अस्मिता दिदी ए अर्बन ए
हो अनि त्यहाँबाट अनि तैँले फेरि त्यही राजेन्द्र भने उता जान मावली कहाँ
के कान्छ लैजा लैजा गुले हाने हाने गुलेले हाने।
केटा बेलुका भ्लग आउँछ ट्याक्क होइन,
जान्छौ, यही बाटो जान्छौ, मावली कहाँ जाँदा यसो यहाँ पसे हुन्थ्यो भनेर त्यही भने पनि उनले अब त्यो गङ्गा हो थिएन।
अहिले हाल्नुपर्छ कि।
पार्टनरसिपमा काम गर्न लाखान् कि मलाई।
अब त्यसो भएर अब नमानिनु हुँदो रहेछ बा। अब एकछिन रोकौँ र त्यहाँ बुवासित पसौँ भन्दा नमानेरै त्यसरी बाटो काटेर आएको हो भने क्या।
म जानु कि त किन हो र? जान्छ मलाई दिन्छु कि म खाने होला नि चम्नी। उता झोप्रो एकचोटि अनि त्यो मोटा नि दिदी।
हो म खाने हो।
सबले घेरा।
तिमी त टिकटक स्टार हौ अरे त। दिपेशले भन्थ्यो।
दाइ, हजुरलाई कसले भनेको नि?
दिपेशले।
ए पल्टाइजला।
ए पल्टे पल्टन्छ।
ए दाइले त पछाडिको झाप बसेर पछाडि
ए त्यही मेरो भिडियोको जिम्मा मलाई दिएन आन्टी। रोटा अलि राम्रो राम्रो हाल्नु है।
यहाँ आँखा हेर्न नसकेर केटा निधार हेर त।
अलि घाम भएछ कि घाममा पर्नु भएछ आन्टीहरू।
उहाँले हेर त।
रोटी चाहिँ बवा राम्रा भएछन्। नाकमा चाहिँ बाँसले हाने
त्यो नाकैमा लाग्छ।
होइन, यसरी माथि केरा समातेर आएर उस गरिरहेको थिएँ, अनि माथिबाटै छोडिदियो कि, त्यही भएर लाग्यो नाकमा लाग्यो। यता के अब कसार बटार्ने हो?
पाउ पकाउन सुरु
भाइ।
म हिजो बेलुका आएको।
तिम्रो पाउ पकाउनु गएको र?
मेरो हाम्रो पकाउँला नि अब एक न एक दिन त जसै नि पाक्ला नि, नपाकेर भयो त नि। यहाँ ढिलो चाँडो अब कसो हो, पाक्न त पाक्ला नि।
पछाड पाक्न पर्यो, बुढी डाक्न पर्यो।
हो त्यही हो कुरो, ठ्याक्कै गर्नुभयो।
अगाडि आगो अरूतिर घाम हेर त के।
आगो पनि ठ्याक्क घाममा परेछ कि, अलिक शीतलो भएको भए पनि सजिलो हुन्थ्यो होला नि।
ए ठामै यस्तै पऱ्यो बा, क्या छ अब।
यो समूहको आन्टी, समूहको हो ताई होइन कि त्यो?
ताई यो होइन, यो बाख्रा ठुलो भएको हो।
हजुर। ए सजिलो रहेछ कि रोटा पकाउन चाहिँ,
दिदीले बिर्सिनु भयो भने साह्रो कि धन्न पऱ्यो।
तर सजिलो हुँदो रहेछ तिनवटा भएपछि।
आडा लान नपर्ने, बेसरी सजिलो।
राधा आन्टी अलि राम्रो बनाउनु है रोटी।
यहाँ हेर त, अलि नजिकै ठुलो भिडियो खिच्ने बेला।
होइन देखिएछ आन्टी मजाले।
पानी खाने जान्छ।
ल ल पानी खानुहोस् आन्टीहरू।
भान्जा तिमी के यस्तो?
म भिडियो बनाउँदैछु कि सोच है।
अहिले ठिक्क पारेपछि खिचौला बाबु।
होइन अब खिच्ने हो, सुरु गर्ने हो, अब
गरिहाल्ने अब।
गरिहाल्ने हो नि।
दिपेश के छ अनि अघि ल्याएको केरा सिद्धिए कि फेरि फेरि लिन जाने यो? निच्चियो त निच्चियो होला नै। हो त नि। बुवा
उता तारतिर वर हेर्नुहोस् है, सबैभन्दा खतरा तार।
खस्दै त बरु केही हुन्थेन, हिँड्यो भने गर्ने यो।
त्यहाँ वरिपरि भएको
यहाँ पुगे
यहाँलाई पुगे
10वटा भयो होइन, 10 दिकपाललाई 10वटै गर्ने, 27वटा त यहाँ मिल्दै मिल्दैन। अब तोरण टाङ्दैन फटाफट
तोरण।
यहाँ त 27वटै खानु पऱ्यो बुवा त्यहाँ।
युट्युबमा हाल्नु पऱ्यो नि होइन। थाहा। चाहिँ मस्त हुन्छ।
अरे त्यो नगाउँ त्यस्तो
महिलाको अभाव हो त कसार पनि पुरुषले बटार्न पर्ने हो कि? पुरुष धेरै छन् है। पुरुषलाई बोलाउँ क्या हो? अब त कसार पार्न नि पुरुषहरूलाई बोलाउनु पर्ने हो कि?
के भयो, डल्ला परेनन्?
पार्ने मान्छे भएनन्।
त्यो फोरेरै खाने हो के रे, त्यो यत्तिकै गरे हुन्न?
हुँदैन, लड्डु बनाउनु परेन।
हजुर नाक लाग्यो, बाँसले लाग्यो।
लड्डु बनाउनु परेन।
फेरि कसारमा लेखेको भोग्नै पर्ने होला, एउटा भयो भने 21वटा भयो।
के हो बा पनि कसार बटार्न हो? के भयो बा? खिचौँ ल अहिले।
ल्याउनु ती कसार ल्याउनु त, म ल खनेर ल्याइहाल्छु। सबैको यहाँ राख्नु त। ढिलो अरे त नि, ल यहाँ भएको ल्याउनु त।
लौ लौ यता यता
पारिछन् पारिछन्, दुईटा दुईटा हातले बनाउनु।
म त यहाँ यी कसारको छाया देखेँ कि यो खनाको खना खनाको खना
ए यस्तै हो, यहाँ बिहाभन्दा बढी भयो। किन हेर विनिसा, किन हेर विनिसा।
कुर्सी तानेर बस्छ।
माया आन्टी के छ माहौल? भिडियो हो के? केमा? युट्युबमा नि आउँछ अनि धेरैमा आउँछ यहाँ। केही नि हुन्न। किन हाँसे हस् त? ल चाचा केही भन्नु छ भने भन्नु है, बेलुका फेसबुकमा फेरि ए यस्तो म भनेन छु, म हाँसिन छु, म गमक्क परेछु भन्नु होला। अरू सुभाष दाइ पनि।
आफ्नो फेसन देखाउ क्या त।
होइन पर्दैन, छोडिदिनु। यो नाकको बेइज्जत हुन्छ फेरि।
बाँसैको बनाएर उहाँलाई गर्न पाएको हो त नि। यो खोलेर बेकारमा केटाहरूलाई दुःख दिएर
यो पर्ने थिएन कि यो।
कसले भनेको यो पनि मलाई नि, मैले त पर्दैन भनेको।
कसले ल्याएको हामीले थाहा छैन।
मैले त पर्दैन भनेको। खोइ कताबाट
यो त देखेकै थिइनँ।
एक घन्टा चाहिँ मोटर भाँसे गाडेर पनि यहाँ गर्न पायो के?
यो जत यस्तो हो के, यो के भन्दा यो अडाम्ने रहेछ, अरू काम केही रहन्छ।
यत्रो चाहिने पनि थिएन, अलि लामो बाँसेको हुन्थ्यो।
बाँसेका भयो नि अडिँदा अडि। दिपेशले छाला जाने हेरी बोको छ। यी के लौरा लास्टमा अडाउने काम रहेछ, मान्छेले अडाएको।
लौरा चाहिँदैन त मैले भने।
कमी कुनै चिजको भयो भने
अनि त्यही भने टेकेर अनि ल्याइयो त अब।
अन्त नि केटोले बोको।
केटा बन किन दुख्दैन म।
यो त पर्दैन भने।
मिल्छ मिल्छ।
अनि यहाँ तिरपलले माथि झर्न
लिगो चाहिने भयो ठुलो। अब कता हो त लिगोले समस्या पऱ्यो त।
अब के हेऱ्यो उता छेउमा उहाँ गाडेर हुन्न मिल्छ भने उहाँ चाहिँ गाडौँ।
एकातिर एकातिर लिगो हुने भयो, बरु मिल्ने हो त्यो टुना मिल्छ।
उसो भए टुना गाडौँ।
होइन त माछा सधैँलाई रहनेलाई त बिचानी हुन्न।
टुना हो कि टुना भए त के हुन्छ र? यहाँ त कसरी यहाँ यो तिरपलले पानी फेरि फानी झिक्नु पऱ्यो न।
पर्नु त्यो तिरपल यसो खोलेर नि बाँध्ने।
उहाँ पनि गर्छ, उहाँ
हेर्नु त त्यहाँ सबभन्दा ठुलो भनेको त्यसै खान्, ठुलो भनेको यिनै कार्टुन खान् न, हेर्नु त्यहाँ।
त्यही भएर उहाँ अलिकति त्यो माथिले दिएन नि त लिगोलाई।
यहाँ भएकोले चाहिँ भोलि असर पनि गरेन नि त, उहाँको त भोलि चाहिँ त्यो निकालेपछि त्यहाँ असर पनि हुन्छ। यहाँ भएपछि
पूर्व र उत्तरको बिचमा गाड्ने हो कि ठिक्क टाढा भयो भने त्यति हो।
त्यसो भन्छ भने होइन।
त्यहाँ पनि भएन कि।
पछि पछि उकाएर उता
होइन, उकाउनु त आउँछ पछि।
मिल्दैन।
के हो केरा? केरा त एक महिना पाकेर खाइन्छ, त्यसपछि त्यो यसै मर्छ।
ल मार्न भयो त मार्ने होइन।
कहाँ पलाउँछ त नि त्यो केरा त, एकचोटि पलाएपछि त।
माथि कप्रे माइलाका गएर हेर त घारी कति फलेर खाइसके
हो। यहाँ फेरि घारी भयो भने त झ्याउ होला नि।
पछि त्यहाँ सारिदिउँला।
अँ हो, त्यही गरे हुन्छ ल।
पछि लगेर त्यता।
सानो
त्यहाँ
खन्ती।
बाँस उताएर ल्याऊँ कि यहाँबाट ल्याऊँ, यसरी यहाँबाट छिराएर ल्याऊँ अनि यता खडाउँ ल।
यहाँ ल्याऊँ कि माथि ल्याऊँ?
यत्र वहाँबाट ल्याऊँ सजिलो हुन्छ।
बुढी आएर बस्ने हो।
केरा होइन दुईजना।
उसले रातो राख्नु हजुरले, म गरिदिइहाल्छु।